आइफोन 15 प्रो म्याक्स सेटअप गर्न गइरहेको छौँ। सेटअप गर्ने क्रममा के हुन्छ भनेपछि हामीले आइफोन नयाँ किन्दाखेरि के हो भने हामीले यहाँ हेर्नुपर्ने हुन्छ, यसमा लक छ छैन भनेर यो लक हेर्नु पर्ने हुन्छ। अनि यसको यो लक, यो व्हाइट लेखेको छ, यो व्हाइट लेखेकोलाई हामीले अनिवार्य हेर्नुपर्छ। अनि हेरिसकेपछि यसको सिल छ छैन भन्ने कुरो अब यहीँबाट थाहा हुन्छ। सिल छ भने ओके नयाँ किन्ने हो, सिल छैन भने हामीले पुरानो नै किन्यौँ भन्ने कुरो हामीले थाहा पाउनुपर्छ। हामीले जहिले पनि आइफोन किन्दाखेरि हामीले यो दुईवटा सिल हेर्नुपर्छ कि यो दुईवटा सिल हेरिसकेपछि यो दुईवटा सिल छ भने ओके नयाँ हो, होइन भने सिल खोलेको छ भने त्यो फोन चाहिँ कहिले नकिन्नु होला, त्यो सेकेन्ड ह्यान्डमा गनिन्छ। अनि हामीले उस गर्दाखेरि आइफोन किन्न त किन्ने, तर यसको सिरियल नम्बर कसरी चेक गर्ने अनि यो कति जिबी छ भन्ने कसरी चेक गर्ने भन्दाखेरि हामीले यो तल हेर्नु, यसको तल हेरेर कति जिबी कति यसको कुन मोडेल भनेर यो जम्मै सबै सिरियल नम्बरमा देखाउँछ। सिरियल नम्बर चेक गरिसकेपछि हामीले यस आइफोन 15 प्रो म्याक्स आयो आएन, आएन भने त्यो डुप्लिकेट हो, त्यो डुप्लिकेट हो कि ओरिजिनल हो भन्ने त्यसै गरी थाहा हुन्छ। अनि हामीले किन्दाखेरि त आइफोन त किन्यौँ, तर यसको पार्ट पूर्जा कसरी किन्ने भन्ने कुरो हुन्छ। फेरि एउटा कुरो, अब यसको हामीसँग किन्दाखेरि हामीले एउटा एडेप्टर दिन्छ, एडेप्टर यो ओरिजिनल 100% ओरिजिनल, एप्पलको ओरिजिनल। यसको सिल यहाँ हेर्नुहुन्छ, यहाँ हेर्नुहुन्छ ग्रिन कलरमा, ग्रिन कलरको यो सिल नखोलेको। अनि त्यसपछि क्यासिङ, यो क्यासिङ हो, यो क्यासिङ तपाईँको नेचुरल होमल्यान्ड भन्ने क्यासिङ, यो क्यासिङ हो, यो क्यासिङ। अनि यो प्रोटेक्टर, आइफोन 15 प्रो म्याक्सको प्रोटेक्टर। अनि यो तपाईँको ब्लुटुथ, यो ब्लुटुथ भनेको तपाईँको यो उसमा फोनमा आउँदैन, फोनमा आउने भनेको केही पनि आउँदैन, फोनमा सिर्फ फोन मात्र आउँछ। तपाईँहरूले किन्ने भनेको यो सबै किन्नुपर्छ, तपाईँहरूले यो किन्नुपर्छ, यो पनि किन्नुपर्छ, अनि यो पनि किन्नुपर्छ। हामीले यसलाई सबै सेट गरिदिन्छौँ। सेट यो सबै फ्री हो तपाईँहरूले लानु। तपाईँहरूले पैसा हाल्ने भनेको यसलाई मात्र हो, यसलाई पैसा हाल्नुहुन्छ अनि यो सबै फ्री लानुहुन्छ। त्यसैले हामीले उस गर्दाखेरि तपाईँलाई यसमा लगभग लगभग 300 रिङ्गे सिद्धिन्छ, 300 रिङ्गे। त्यसमा तपाईँले किन्दाखेरि 300 रिङ्गे सिद्धिन्छ। हामीसँग किन्यो भने तपाईँको सबै यही मूल्यमा आउँछ। यो नयाँ फोनको मैले सिल खोलेँ है, त्यही यसरी उड्काउने, उड्काइसकेपछि यसरी मजाले तान्ने, यसरी तानेपछि यो उक्किन्छ, यो उक्कियो, यो उक्कियो है त। अब यहाँ बाँकी छ, यसलाई पनि यसरी मजाले तान्ने, यसरी मजाले तानिसकेपछि, यस्तो तानिसकेपछि यो यहाँ राख्ने, यहाँ राखेपछि यसरी पल्टाउने, पल्टाइसकेपछि यसरी तान्ने, तानिसकेपछि यो white colour iPhone 15 pro max white colour, अनि यसरी राख्ने, यसरी राखेपछि यहाँबाट तान्ने, तान्ने, तानिसकेपछि यस्तो आउँछ। यस्तो आइसकेपछि अब हामीसँग एउटा अनि यसमा क्याटलग हुन्छ, क्याटलग अनि सिम निस्काउने पिन। यसमा हुने भनेको आइफोनमा यति नै हो, अरू केही पनि हुँदैन।
अब यसलाई मैले सट्ट खोलेँ।
यसरी म सट्ट निस्काएँ, यसरी निस्काएँ। अब म यसमा टेम्पर ग्लास हाल्ने गर्दा साथीहरू, टेम्पर ग्लास हामीलाई टेम्पर ग्लास हाल्दाखेरि यो प्याडको जरुरी पर्छ है साथी।
अब म यसमा
यसले हामीलाई हाम्रो फोनलाई अलि एक ठाउँमा चल्न दिँदैन अनि एक ठाउँ राख्छ, त्यही भएर हामीलाई उसको स्लिप प्याड चाहिँ अनिवार्य चाहिन्छ। स्लिप प्याडमा राखेँ मैले। स्लिप प्याडमा राखेपछि हामीलाई एउटा यस्तो स्प्रे चाहिन्छ है साथी। यस्तो स्प्रे ग्लासमा यति मात्र हुन्छ यो टेम्पर ग्लास।
टेम्पर ग्लासमा
अनि यसको यो सफा गर्ने टिस्यु पेपर, यो सफा गर्ने, यो पनि सफा गर्ने, अनि यसरी सफा गरिन्छ।
यसरी सफा गर्ने अनि अब यसलाई सट्ट यसरी फोहोर सफा गर्ने, टक्क सफा गर्ने। अब यसलाई यसरी एकाउने अनि टक्क यसरी यसरी छोडिदिने। खोले है त, अब खोले। यो खोलिसक्यो। अब यसमाथि सेलेक्ट गर्ने अनि इङ्ग्लिस, अनि यो कहाँ किनेको भनेर हुन्छ, अनि मलेसिया गराउने। मालदिभ्स, मलेसिया, कन्टिन्यू। त्यसपछि यसमा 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 कन्टिन्यू, कन्टिन्यू। त्यसपछि यहाँ हामीले वाइफाई जोड्नु पर्ने हुन्छ। यसमा मैले मेरो वाइफाई खोलेँ अनि मेरो वाइफाई खोलिसकेपछि म वाइफाई जोडेँ। मेरो वाइफाई आउँछ अनि केसमा गएर आयो। वाइफाई जोडियो। अब यसपछि एकछिनपछि हामीले वेट गर्नुपर्छ। यसमा अब मैले यसलाई सेटअप गरेँ। सेटअप हामीले अहिले पासवर्ड राख्नु, don't use password, don't use password. अब यहाँमा मैले एप्पल आइडी बनाउन गइरहेको छु। फेरि एप्पल आइडी क्रिएट अ फेरि एप्पल आइडी है त। हामी अहिले यसमा पोस्ट कोडमा 6 डिजिट कोड एक्टिभ गर्न गइरहेको छौँ है। 6 डिजिट कोड यसमा आएपछि
भेरिफाई है त। भेरिफाई भइसकेपछि म एग्री गरेँ, एग्री गरेपछि हामीले एप्पल है गाइज, हामीले फाइनली यो आइफोन 15 प्रो म्याक्स सेटअप गरिसक्यौँ है त। अन्त अब।